च्यानल सब्स्क्राइब गर्नुहोला र निरन्तर अपडेटका लागि साइडमा रहेको बेल आइकनलाई थिच्न नबिर्सनुहोला। ललितपुरको नख्खु कारागारमा दुईजना कैदी बन्दीबीच कुटाकुट हुँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा कर्तव्य ज्यान मुद्दाका पूर्णबहादुर राजी छन्। उनी मानसिक रोगी समेत भएको जनाइएको छ। नेपाल प्रहरीका प्रवक्ता डीआईजी विश्वराज पोखरेलले राजीको उपचारको क्रममा मृत्यु भएको पुष्टि गरेका थिए। कारागार प्रशासनका अनुसार राजीलाई केही बेर अघि कर्तव्य ज्यान मुद्दाकै पवन कुमार महतोले भुइँमा बिछाएको ब्लक प्रहार गरेका थिए। लगतै राजीलाई वीर हस्पिटल भर्ना गरेको थियो भने महतोलाई ललितपुर प्रहरी परिषद जावलाखेलले नियन्त्रणमा लिएको छ। विवादको कारणबारे अनुसन्धान भइरहेको ललितपुर प्रहरीका डीएसपी नारायण चिमरियाले जानकारी दिएका छन्। दुवैजना कोठा बाहिर घाम तापेर बसेका थिए। झगडा हुनुअघि उनीहरू एक अर्काको जुम्रा हेरिरहेको अवस्थामा अन्य कैदीबन्दीले देखेका थिए। 81 कुटपिट भएपछि अन्य कैदीबन्दीले छुट्याएका समेत थिए।
एक घन्टाको लागि लिँदा।
गर्नु पर्यो होइन, भित्र छिराउनु पर्यो पत्रकारलाई।